हेलो गाइस, म चाहिँ सेभेन सिस्टर जाँदैछु आज। 1.5 घन्टाको बाटो ट्रेनमा, 4 घन्टाको बाटो हिँडेर कति गाह्रो होला आज। वेदर फेरि पानी पर्ला जस्तो छ, हेर्नुहोस् है। हेलो गाइस, हामी चाहिँ सेभेन स्टार जाँदैछौँ है। सेभेन सिस्टर घुम्न आज। वेदर पनि अलि पानी पर्ला जस्तो भइरहेछ।
And he was like, had us up against, he had us up against the wall, didn't he? And the bouncer was like,
पानी पर्ला ल हेर्नु।
Yeah, Shane, yeah.
Yeah, but none of us had it.
None of us had it.
In like they took us out the back.
Around here, like, no parking. Yes. He was like, you owe me 400 quid, mate. And I was like, right, step back. What? And we just had a new director join like a big consultancy. Like,
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in.
आज सेभेन स्टार घुम्न आएको, पानी परेर दिमाग खराब गर्छ जस्तो छ। अब यताबाट ट्याङ्ग लाएर। हेलो गाइस, हामी कहाँ जाने रे भन्नु त मा?
Seven sister.
तर आज पानी परेर अलि दिमाग खराब भइरह, हेर्नुहोस्।
आफू नाच्ने।
हेलो गाइस, हामी चाहिँ सेभेन सिस्टर घुम्न आएको छौँ। अब हामी ऊ त्यो डाँडा पुग्न पर्छ, तर आज वेदर पानी परेर अलि भिजिन्छ जस्तो छ। अब हेरौँ के गर्ने। पानी पऱ्यो यार लास्टै। यता बुढो मामा म। पानी पऱ्यो आज घुम्न दिने यार, त्यो झरी पऱ्यो यार। हामी अब सेभेन सिस्टर घुम्न आएको, टाढा पो छ हौ, 2 घन्टाको बाटो। त्यो डाँडामा पुग्ने हो कि फेरि पानी हेर्नु, पानी वेदरले अलि साथ दिएन कि आज हामीलाई फेरि। जे होस् दिउँसोसम्म घाम लाग्छ कि भन्ने एउटा आश छ। ल ल ढोका खोल, गेट पालेले ढोका खोल्दैछ। हाम्रो यङ मामा आउँदैछ भर्खर। आज झरीमा अब काम गर्नु पर्ने हो त त्यस्तै हुन्थ्यो। अब घुम्नलाई ल यहाँ लोकेसन हेर्नुहोस्, त्यो बिच देखा। त्यहाँ अब खेत रोप्न जाने हो कि। ल हेर्नुहोस् कति दामी। सुत्नुहुन्थ्यो, अब यस्तो चिसो छ यार। हामी चाहिँ अब ठ्याक्कै यो डाँडा पारी पुगिन्छ। ल हेर्नुहोस्, आमामा, ल हेर्नु, दामी छ हौ ल ठाउँ त। होइन तिमीहरूले
बाटो हिँड्दै हिँड्दै जाउँ क्या, अघि हामी चढेको थियौँ नि।
अँ त्यहाँबाट हाम्रो मामा पछाडि हात हल्लाउँदै आउनु भएको छ। हामी चारजना मात्रै के। ल हेर्नु पछाडि भ्यू, आमा पछाडि भ्यू, राम्रो राम्रो केटीलाई I love you. अनि त्यो उसो के भन्छ अरे मामा त्यसलाई, आर्मीको ड्युटी पोर्ट।
ड्युटी बोट आगो गएर चढ्ने हो बोट, अनि रातो रातो हुन्छ ओठ, त्यो ओठमा लाग्छ चोट। हेर्नु त्यहाँ के देख्नु भए, भँगेरा गौँथलीको गुड
पानी पर्छ।
के भन्छ अरे यसलाई? ल हेर्नु कति राम्रो खेत। अब क्लिप क्लिप सबै हो। के भएको त, केही नि हुन्न। तर ऊ त्यहाँबाट सट्ट निस्किँदा यस्तो दामी देख्थ्यो यार स्लो मोसनमा। यो होइन खास यो के हो कि कति राम्रो हो यार, पुरा घुमेर घुमेर पुरै। यहाँ त त्यो के अरे उस ल्याएर चलायो भने त दामी हुन्छ है बोट के, पुरा यसरी घुमाएर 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 के बोट दामी हुन्छ यार। आओस् यो हेर्नु, आज चिसो चिसो मौसममा हिँडाइ पनि तातो तातो छ, के गर्ने अब। हो ऊ तिनीहरू तर मेरो चस्माले होला रातो केही देखेन। आमामा ल ठिक छ। ल हेर्नु गाइस, यहाँ घाम लाग्यो, उताको सिन यस्तो दामी देख्थ्यो यार है। हेर्नु यस्तो दामी देख्थ्यो यार, त्यहाँबाट त दौडिँदै दौडिँदै एउटा आउने एउटा यता दौडिँदै आउने ठ्याक्कै हिरो र हेर्नु नि त्यहाँ कति दामी बिचसम्म। आज मौसम अलि खुलेको छैन, हामी हिँड्न त हिँड्छौँ है। पानी परेर अलिक बाटो चाहिँ हिलो रहेछ यार। सेभेन सिस्टर
मान्छे यस्तो बाटो त्यो बाटो किन?
त्यो गाडी आउँदा हिँड्ने होला नि त्यहाँ। पानी परेर यार लास्टै झ्याउ। ए मामा छिटो आउनुहोस् है छिटो, ए लाउरे भएपछि अलि दौडिनु न हो, आउनु आउनु टाप टाप। हामी चाहिँ आज बिजोग हुने भयो पानी परेर, त्यो पनि यतिको पानीले त ठिकै हुन्छ। योभन्दा ठुलो आयो भने चाहिँ फेरि
हामी न घरको न
योभन्दा ठुलो आयो भने चाहिँ फेरि त्यही हो, डाङ्ग्रे रुज्या जस्तो हुन्छ। त्यो यार पानी परेर फेरि पानी पऱ्यो अनि यस्तो दामी छ। अनि यहाँको भ्यू
क्या पुल नरहेछ क्या।
पारी जाने पुलै नरहेछ है।
उता हेर्नु न, त्यो त्यहाँ देखिरहेको छ। पौडेर जाने क्या।
आमामा समुद्र त
अनि तातो।
समुद्र त त्यो उतापट्टि होला हौ सेभेन सिस्टर,
अघि अर्को अर्को सेभेन सिस्टर क्लिफ चाहिँ हामी उताबाट जानुपर्ने।
त्यो साइडमा हो कि है?
त्यही त झन् बाक्लो पर्छ। तर हेर्नु, एटलिस्ट यो भए पनि देख्छ नि त हामीले।
हामी त नि यताबाट छ कि भनेको नरहेछ यार, झ्याउ भयो नि त।
यहाँ कति आउँथ्यो। ओ उता बोर्ड रहेछ। दामी आएको छ त। डेन्जर लाग्ने आवाज चाहिँ खतरा आउँछ है यसको, डरै लाग्ने कि। पानी परेर दिमाग खराब भयो कि घाम लाग्यो कति दामी देख्छ उता पारिसम्म। Let's go, let's go, let's go. अब हामी डाँडा यो उकालो कसरी जाने, बाटो चिप्लो होला फेरि। त्यहाँबाट माथि जानु मिल्दैन, म चिप्लो छ क्या यहाँ बाटो, उताबाट जाने हो। आउनु ऊ त्यहाँबाट त्यो छाता ओढेको मान्छे आएको थियो नि त अघि। अब ओए बाटो त लास्टै चिप्लो छ त यार, तर चिप्लिन्न होला नि। आमा कति डाँडो हो। आइया पानी नपरे हुन्थ्यो भनेको झन् यार, पानी परे बिजोग बनाउने हो। आइया यस कि उकालो चढ्यो, उकाली ओह्राली गीत मात्रै यहाँ पो बनाउनु पर्ने रहेछ त। कति चिप्लो है, थाके यार। कति चिप्लो यार बाटो पनि, बाटो त डेन्जर चिप्लो छ है। रातो माटो भए त चिप्लिन्थ्यो क्या। यो कमेरो जस्तो माटो भएर नचिप्लो। उफ बल्ल कट्यो यार डाँडो। ए
मामा उताबाट यो पनि अनि त्यो पनि भ्यू आउने गरी यताबाट क्या यसरी त्यो पनि भ्यू आओस्, त्यो पनि भ्यू आओस्।
कहाँबाट?
देख्छ
त्यहाँबाट है राखेको यस्तो।
धेरै त्यहाँ सबै धुलो धुलो छ यो।
त्यो टिकटक बनाउन छेउमा गएर पल्ट्यो भने जस्तो भयो मामा।
त नि यार डेन्जर, यहाँ सेफ्टी नराखेको है।
जाँदा ए मैले थाहा पाएँ मामा, उतापट्टिबाट यताको भ्यू देखिन्थ्यो क्या।
के उतापट्टि हो? हो
सक्छ
1 2 3 भयो, 4 भयो।
ओ my God, यहीँ थियो यार त्यो मान्छे।
यता खिच्न यो सबै।
राम्रो
भयो यार, तपाईँले त्यो स्टप गर्नु न।
गाइस, यो चाहिँ हाम्रो लन्च है। ट्याङ्ग अब घुमी आयो, ट्याङ्ग लन्च खायो। अब फेरि 10-15
बल्ल 2:11 भयो।
2:11 बल्ल। यस्तोबाट पनि गाडी तल झारे होला, तल लहर।
बिहा गर्दै लखा त तल तल। गाडी त्यो तल समुद्र। ओइ आयो घर। के छ त झोलेहरू? यस्तो झोला बोक्दै हिँड्ने हो कि फेरि आधा चुपचाप होला नि। अब त गयो झोलेहरूको दिन गयो। लास्टै पानी परेर यार। कसरी
पहिला जुम गरेर हामी यस्तो छिटो
गर न गर। ओ मामा
भ्यू आउट गर अनि जुम आउट गर है।
ल ल
भयो पख म तेरो गरिदिन्छु।
भयो। सेभेन सिस्टर एउटा दुइटा तिनवटा त देख्यो होइन। त्यो त मस्त हिँड्ने भन्दा नि बढी यार।
यस्तो मान्छे नै बाहिर जाने रे। ल अब हिँड्ने हो भनेपछि सुई चाहिँ हिँड। आज हामी आएको छौँ सेभेन सिस्टर्स क्लिफ। यहाँ हुनुहुन्छ लक्ष्मी माते, यहाँ हुनुहुन्छ लक्ष्मण मामा, यहाँ हुनुहुन्छ काजीमान पुसै। हामीहरू हिँडेको हिँडै, हामीहरू हिँडेको हिँडै हामी अब पुग्न छौँ त्यो टावरनिर। तपाईँहरूलाई देखाउँदैछु भ्यू। ल भ्यू हेर्नुहोस्। यही भ्लग एन्ड हेर, त्यहाँ नक्कल पारेर बसिरहेछन्। Thank you guys, हामीहरू पुग्न आँट्यौँ। Hello hello. यता छ।
हामी 4 घन्टा हिँड्यो यार, अझ आइपुग्यो होइन। कति छ यार त्यो सेभेन सिस्टर त्यो हो त्यसको यो पुरा उता फेरि समुद्र हो, केही देखाएन। वेदर अलि आज हुस्सु जस्तो छ कि, त्यही भएर।
जीवन सजिलो कहाँ, जीवन सजिलो कहाँ छ र, बाधाहरू झेल्नु पर्छ, असम्भवता के नै छ र, लड्दै उठ्दै हिँड्नु पर्छ।
तलबाट पनि कति डर लाग्दो हो। उता हेर्न कस्तो दामी यार, नर्थ पोलको डाँडा जस्तो देख्यो। पखन म यो गाडी गएपछि जान्छु कि त्यो त्यता जान्छु। त्यो डाँडा दामी छ यार। ल ल मलाई होइन।
कता हो तपाईँ?
म सेभेन स्टार आएको यार सिस्टर, म त लोद खाएँ यार। यस्तो दुखेर।
हाम्रो सक्यो होइन त?
हो।
लास्ट डाँडा।
लास्ट डाँडा यही हो। आमामामा। घाम लाग्दा त्यो डाँडा यस्तो दामी देख्थ्यो।
दुईजना साथी पुगिसकेछ।
माथि माथि छ।
फाइनली यस्तो राम्रो भ्यू चाहिँ देख्न पाइयो।
हामी चाहिँ फाइनली सेभेन सिस्टर डाँडामा आइपुग्यौँ। त्यो चाहिँ लास्ट डाँडा यार, 2 घन्टा हिँड्यो होला हामी त। आमामामा, अब भरे फर्किँदा के हुने हो बिजोग थाहा छैन यार। सेभेन सिस्टर आइयो, दुःख पाइयो।